संसदीय दलका प्रमुख सचेतक तथा माननीय ज्ञानेन्द्र बहादुर शाहीज्यू लगायत कोशी प्रदेश कमिटिका प्रधान भएका सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरू।
चौलाजी हुनुहुन्छ। कबाट क्षेत्र नम्बर 5 कबाट क्षेत्रको आइपुग्यो। ल, क्षेत्रीय अध्यक्ष 1 नम्बरबाट यसरी नै 2 खबाट राजकुमार चौहानजी हुनुहुन्छ। उम्मेदवारमा दरखास्त हाल्नेहरू प्लिज अलिकति चनाखो भएर अगाडि ध्यान दिन हुन अनुरोध छ, हामीलाई समयको महत्त्व छ। र यो निर्वाचन प्रक्रियामा झापा जिल्ला।
आउने चुनावमा यिनीहरूलाई अब दुईटा तरिकाबाट, सके सडकबाट पछार्ने हो, नसके चुनावबाट पछार्ने हो।
तपाईँ त्यता हेरेको के गरेको सर?
यो तरिकाले
यस्तो नि एउटा बनाइदिनु पऱ्यो नि त सानो
काङ्ग्रेस एमालेका साथीहरू सुन्नुहोस्,
हजुर,
न्युज।
आज तपाईँका छोराछोरीको भविष्य छ कि छैन?
न्युज बनाएको त्यता सक्नु भएन।
हामी खुसी हुन्छौँ, छोरी अमेरिकामा छ भने बहुमत छ यो देशमा, अस्ट्रेलिया पठायो भने त भोज गर्छौँ होइन हामीले, तर मरिसक्दाखेरि त्यही छोरी आइपुग्दैन। टाढा जानु पर्दैन, हाम्रो देशको राष्ट्रिय सभाको, राष्ट्रिय सभा हाम्रो देशको प्रतिनिधि सभाको संविधान सभाको अध्यक्ष भएका त्यो देशको सबभन्दा ठुलो मान्छे मध्ये एकजना मान्छे सुभाष चन्द्र नेवाङको मृत्यु हुँदाखेरि उहाँका छोराहरू आउनु।
केही समय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षज्यूको नेतृत्वमा हामी अख्तियार र सम्पत्ति शुद्धिकरणमा गयौँ। आज यो देशमा कुन पार्टीको अध्यक्षले मबाट भ्रष्टाचारका होस् या सम्पत्ति शुद्धिकरणका होस्, 47 सालपछिका सबै नेताहरू र प्रशासनमा रहेका व्यक्तिहरू, कर्मचारीहरूको मबाट सुरुवात गरेर सम्पत्ति छानबिन होस्, भ्रष्टाचारका मुद्दाहरू छानबिन होस् भनेर कुन पार्टीको अध्यक्षले आजको समयमा यो अडान लिन सक्छ?
धेरै उतार चढावहरू आए। तपाईँहरू सब मेरो जीवित साथीहरू हो कि राजेन्द्र अब सकियो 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 सकियो, राजेन्द्र मर्यो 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 बाट फेरि उठ्दै तपाईँहरूले उठाउँदै यहाँ आउने क्रममा र आज एउटा राष्ट्रिय पार्टीको अध्यक्ष छु। धेरै मान्छेहरूले मलाई 65 63 ताका र खास गरी 64 65मा कसैले आँट गर्नेले भेटेर भन्थे कि राजेन्द्र, तिमीले जुन बाटो लिएको छौ त्यो बाटोले त तिमी जीवनमा सांसद मन्त्री हुने कल्पना पनि गर्न सकिँदैन। तिम्रो राजनीतिमा जुन इमान, लगन, मेहनत छ, तिमीले प्राप्ति गर्ने हो भने बाटो फेर्नुपर्छ भनेर भने। सोझै भन्न नसक्नेहरूले म्यासेजमा पनि दिएका छन्, त्यो गाली गरेर भने होइन, शुभेच्छुकको हिसाबले सुझाव दिएर भन्थे कि राजेन्द्र, तिमी जुन बाटोमा हिँडिरहेको छौ त्यो बाटोबाट त केही पनि हात लाग्दैन। त्यसकारण तिम्रो अगाडि थुप्रै अवसरहरू छन्, थुप्रै बाटोहरू छन्, त्यसकारण तिमीले बाटो फेर्नुपर्छ र पुगिने बाटो पक्रिनुपर्छ भनेर भन्थे। तेरो यात्रामा पनि